घर चाहिँ रामेछाप खानदेव गाउँपालिका, साथीहरूले पालिका के के चिन्नुहुन्छ। म चाहिँ मेरो चाहिँ वडा नम्बर 2 छ अहिले हाल। जापान अझै त्यस्तै अब त्यस्तो धेरै पनि भएको छैन, दाइहरूको पछि पछि छौँ, 4-5 वर्ष भयो। त्यही भएर होइन स्ट्रगल गरिरहेको छौँ। आज चाहिँ अब हामी यसरी सबैजना अब हामी भनौँ न यसरी म चाहिँ अब जापान आएर चाहिँ वर्ष मेरो मन चाहिँ यस्तो सङ्घ सङ्गठनतिर नहिँड्ने भन्ने थियो, किनभने यो टाइमको वेस्टेज हो भन्नुहुन्छ पनि अब छन् हामी प्रोग्राम गऱ्यो कति भयो होइन गर्ने थियो। अब यसपालि चाहिँ दाइहरूको अलिकति सहयोगले होइन भाइ हामी एउटा खालको यस्तो गरौँ भन्ने हाम्रो यसपालि सङ्घहरू होइन सेन्टाको दाजु सबैलाई उहाँले विगतको दिनलाई गल्तीहरूलाई अब चाहिँ त्यो गल्तीहरू हामीबाट चाहिँ नगरौँ, अलिक छुट्टै पाराले जाउँ भन्नु। अब दाइले अघि चाहिँ अब दाइले फुल दिनु भएन जस्तो लाग्यो मलाई परिचय। उहाँ चाहिँ हाम्रो राष्ट्रिय तामाङ घेदुङको अन्तर्राष्ट्रिय विभाग प्रमुख पनि हुनुहुन्छ।
उहाँले फेरि दिनुहुन्छ।
उहाँकै चाहिँ को चाहिँ मेन भनौँ न नेतृत्वमा उताबाट पनि हामी चाहिँ अब त्यहाँ अब उहाँको कनेक्सन पनि हुने होइन, एउटा लामा अब भनौँ न अब अघि नै भन्यो नि हामी अब डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको छ, उहाँ शङ्खुवासभाको हुनुहुन्छ, कोही सिन्धुपाल्चोक हुन्छ, अघि जस्तै हिन्दू र हामी चाहिँ कुन कुनमा मनाउँछ भन्ने यो सबै छ नि त। यो कुरालाई त अब राष्ट्रिय तामाङ घेदुङले पनि एउटा निर्णयहरू गर्छन् होइन, त्यसमा चाहिँ हामीले चाहिँ आत्मसात मात्रै गर्ने हो क्या। प्रवासमा बसेर हामी अब सबै आफ्नो आफ्नो काममा बिजी हुन्छौँ होइन, हामी अब ठुलो अब भनौँ न अघि नै भनौँ ठुलो सोच पनि होइन, तैपनि हामीले सकेको आफ्नो ठाउँबाट अब उहाँहरूले त गरेर भनौँ न अब भएन हामीले सँगसँगै यस्तो यस्तो गऱ्यो, हामी त्यो बेला यस्तो थियो भने अब सबैजना मिलेर एउटा सानो कार्यक्रमहरू यस्तै ल्होसार कार्यक्रम गर्दा पनि होइन सबैजना भयो भने राम्रो हुन्छ भन्ने तरिकाले अब हामी चाहिँ यसरी आज भेला भएको छ। अब भेलाबाट एउटा कमिटी समिति बसिन्छ होइन, अब त्यो समितिबाट चाहिँ एउटा सानो कार्यक्रमहरू जे गर्दा पनि सबैजना चाहिँ आफ्नो कसले के के जान्नु भएको छ भन्ने अझ पनि त हामीलाई कसैलाई थाहा छैन होइन, हामी पनि सबै नयाँ नै हो। त्यही भएर सबैले मिलेर एउटा यो खालको कमिटी बनाउँ भन्ने पनि हाम्रो आजको सोच पनि हो र ल्होसार पनि होइन। अब हाम्रो कार्यक्रम लगभग सुरु पनि गर्नुपर्ने होला होइन, अब कतिजना आउनु बाँकी छ होइन, त्यही कारणले आजलाई चाहिँ हामी यो कार्यक्रमहरू एकछिनमा अब
कुशल लामा मात्र भन्नुभयो।
हजुर, लामा ए मोक्तान चाहिँ भन्नु छुट्याएको थिएँ, कुशल लामा म चाहिँ मोक्तान।
मैले अघि भनिरहेको छु तपाईँलाई।
अब यो पनि अघि नै भने जस्तो भयो क्या, पहिल्यैदेखि कुशल लामा कुशल लामा कुशल लामा छ, अहिलेसम्म कुशल लामा मोक्तान भनेर कतै लेखा पनि छैन होइन, त्यो पनि हो। म चाहिँ मोक्तान हो। फेरि यो मोक्तान पनि दुई तिन थरीको के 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 भन्नेहरू पनि छन् होइन।
मोक्तान होइन?
पर्छ नि भन्छन्। मलाई चाहिँ आफ्नो त्यो मोक्तान भन्दा जति पनि मबाट मोक्तानहरू छ सबैलाई अब दिदीबहिनीकै भन्छ होइन। अब धरानतिरतिर गयो कता कता गयो भने चाहिँ फेरि अर्कै पनि छ अरे, बिहे गर्ने मोक्तानहरू पनि हुन्छ अरे भन्ने सुनेको। विराटनगरको कता कता
त्यस्तो त हुँदैन होला।
विराटनगरतिर।
धेरै पछाडि चाहिँ धेरै टाढा टाढातिर हुँदो रहेछ। मोक्तान चाहिँ नै तर
तामाङको भन्दा बढी राम्रो बोल्छ तामाङ होइन, अनि उनीहरूले चाहिँ नेवार हो कि तामाङ हो भन्ने छुट्याउनै गाह्रो हुन्छ, त्यो खालको चाहिँ हुँदो रहेछ। त्यो चाहिँ आफ्नो चाहिँ एरिया भनौँ न।
यो त रत्नको टिकट हो नि त सर।
ल सबैजनालाई म चाहिँ सुनिल तामाङ वाइबा, घर चाहिँ मेरो सिन्धुपाल्चोक र यहाँ जापान घेदुङ के भन्छ घेदुङ नेपाल राष्ट्रिय घेदुङ जापानमा चाहिँ म सागर दाईको मार्फत सागर दाईसँग चिनजान थियो पहिलेदेखि कुराकानी भयो। जापान आएको चाहिँ लगभग 3 वर्ष पुगेर जापानमा लाग्यो। अनि दसैँ मनाउने मन पनि थियो, त्यो कारणले गर्दा दाइले चाहिँ अनि दसैँको कार्यक्रम छ एकपल्ट भेटघाट गरौँ है भन्नु भयो। त्यो अनुसार चाहिँ आज सबैमा भेटघाट पनि हुन्छ र हाम्रो संस्कृति हाम्रो पहिचान सबैको संरक्षणको लागि पनि हामी एकजुट हुनुपर्छ भन्ने मनमा लागेर आज यहाँ उपस्थित भएको छ।
ताली।
सिन्धुपाल्चोक दाइ?
म चौतारा।
चौतारा? ए, म साँचो हो।
साँचो हो?
आफ्नै दाजुभाइ।
ल म चाहिँ निमा लामा, मेरो चाहिँ घर चौधरी रवि गाउँपालिका वडा नम्बर 1 बमथली हो।
ए, अलि चुप हो?
हजुर। मलाई चाहिँ उहाँ दाइले नि अस्ति भन्नुभएको थियो अनि यता आन्टीको मेरो काकाको।
त्यताबाट जानु न।
अनि क्यामेराम्यान त यहाँ छ।
क्यामेराम्यान त स्ट्यान्डमा राखौँ।
मेन हजुरकै आयो पालो।
अब मेरो पालो? ल शुभकामना चुनाव ल्होसारको सबैलाई एकदम मनदेखि हृदयदेखि शुभकामना है। म चाहिँ पेम्बा लामा तितो।
के भन्छ?
टोपी लाउनु।
म चाहिँ पेम्बा लामा तितुङ। मेरो चाहिँ घर काभ्रे चौली, काभ्रेपलाञ्चोक, चौली देउराली गाउँपालिका 1।
पेम्बा।
चौली देउरालीकै हो तपाईँ?
हजुर। यता सानो बाङकोली, उसको चाहिँ ठुलो बाङकोली हो।
ए।
सानो बाङकोली। आज हामी यो सोनाम ल्होछारको यो राष्ट्रिय तामाङ घेदुङ जापान होइन, के गरौँ, के गरेर अगाडि बढौँ होइन। अघि सरस्वती कुरो गर्नुभयो सबैजनाले, तामाङ भनेको यस्तो हो, यस्तो हो, थाहा छ। हाम्रो तामाङ कुनै ठाउँमा धेरै तामाङको धेरै क्रेज छ, कुनै ठाउँमा अब लेख्ने नाम तामाङ लेखिन्छ, तामाङ के चाहिँ थाहा छ भने केही थाहा छैन। हुन त हाम्रो स्टार्टिङ हो, स्टार्टिङबाट बिस्तारै बिस्तारै होइन, अब स्टार्टिङबाट नै सबैजना पाइला चाल्ने हो, बिस्तारै पाइला चाल्ने हो, सबैजनालाई थाहा हुन्छ तामाङ के हो, तामाङ कसरी, त्यो सबै कुरा अब अहिले जानकारी अलिकति हाम्रो काम पनि ठिकै छ होइन। अर्को कुरा बिस्तारै यस्तो हाम्रो तामाङको भेला हुने यस्तो अब प्रोग्रामहरू भइरहेको छ, आइरहन्छ। त्यतिखेर पनि सबैजना के हो कस्तो हो तामाङको बारेमा एक अर्काले आदान प्रदान गरेर होइन, यस्तै गरौँला भन्ने।
लेख्छु मेरो टर्न होला है। नमस्ते सबैजनालाई, ल्होछारको ज्याबा डान्बा है सबैजनालाई। म चाहिँ सम्झना लामा ग्याबा, अहिले चाहिँ तितुङ भनौँ न। अब हजुर, जन्मथलो चाहिँ रामेछाप, भिरकोट, अहिले त सुनापाती गाउँपालिका, कति वडा नम्बर अलि थाहा भएन। अनि कर्मथलो चाहिँ मेरो काभ्रे, सानो बाङखली, अहिले चाहिँ तितुङ, सम्झना लामा ग्याबा तितुङ। अनि जापान, अहिले चाहिँ जापान आएको म 2009 सालमा आएँ भनौँ न।
धेरै गाउँपालिका पर्छ।
भनेपछि अहिले त लगभग 10-11 वर्षै भयो।
शताब्दी पो हो।
हजुर,
सेन्चुरी भइसक्यो।
दशक भयो।
त्यही हो। अब पहिला चाहिँ अब भनौँ न यस्तो के अरे यस्तो सङ्घहरूसँग आबद्ध थिएँ भनौँ न, अनुभव पनि छ हल्का भनौँ न, अनुभव पनि छ। तर त्यो सङ्घ संस्थामा चाहिँ अब भनौँ न आफ्नो त्यो आफूले अब भनौँ न जे जस्तो अब सोचे अनुसारको चित्त नबुझेर चाहिँ म चाहिँ फेरि कस्तो छु भने एकदमै छुच्चो भन्नाले पनि म चाहिँ एकदमै मलाई एकदम चित्त बुझेको छ भने चाहिँ मन लगाएर गर्छु, यदि मलाई चित्त बुझेन छ भने मलाई जे जस्तो सुकै होस् म गर्दा पनि गर्दिनँ, म त्यस्तो टाइपको। फेरि अनि मान्छेले अब भनौँ न कति देखिसकेको छ कि जापानमा चाहिँ कस्तो भने एउटा भनौँ न आफूले एउटा पद पाइसकेपछि चाहिँ त्यो अब आफ्नो पद के हो भनेर बुझेर चाहिँ गर्ने होइन कि पदको लागि के मान्छेले चाहिँ पदको लागि अब भनौँ न एउटा पदको लागि चाहिँ अब त्यो अगाडि एउटा के अरे सङ्घ संस्थामा आबद्ध भएको जस्तो देखियो कि। अनि मलाई चाहिँ त्यो कुराहरू चित्त नबुझेपछि यस्तो ठाउँमा अब बसेर पनि अब भनौँ न आफ्नो बेकार भन्दा बरु यस्तो सङ्घ संस्थासँग चाहिँ आबद्ध नहुनै ठिक भनेर चाहिँ म चाहिँ अनि त्यस पछाडि चाहिँ यस्तोसँग चाहिँ म कहीँ पनि आबद्ध हुँदिनँ भनेर अनि म चुप लागेर बसिरहेको थिएँ। अनि त्यस पछाडि हालसालै अब हाम्रो टासी भाइसँग चाहिँ मेरो अब पुरानै चिनजान भनौँ न, हामी पहिल्यैदेखि अब पुरानो तामाङ समाजदेखि नै अब एकदम चिन्दै आएको। अनि उहाँले चाहिँ मलाई हालसालै चाहिँ ल नाना अब चाहिँ हामीले यस्तो गरेर होइन नयाँ अब हाम्रो यो जापानमा पनि यस्तो राष्ट्रिय घेदुङ सङ्घको अब स्थापना अब गर्न लागेको छौँ हामीले नै मिलेर, त्यही भएर हामी यस्तो गर्नुपर्छ है भनेर अब उहाँहरूले भन्नुभयो त्यो सरसल्लाह होइन। अनि त्यो मैले पनि यो राम्रो कुरा हो होइन, एउटा तामाङ समुदायमा अब यस्तो यस्तो गर्नु भनेको राम्रो हो होइन। अब हामीलाई अब पछि त के हुन्छ थाहा छैन, तर अहिले भनौँ न स्टार्टिङबाट हामी राम्रो गर्छौँ होइन, हामीले राम्रो गर्नुपर्छ भनेपछि ल नि त अब तामाङको लागि अब के गर्नुपर्छ अथवा त्यस्तो गर्नुपर्छ भने म पनि गर्छु होइन। अब पछि अब हामीले गर्छु हामी गरौँ भनेर एकजुट भयो हुँदै गयो भने त पछि गएर राम्रो हुने हो नि होइन। अब त्यो के अरे त्यस्तो केही पनि नभने त्यसो भनेर त हुँदैन। अनि त्यो भएर चाहिँ अनि मैले पनि उहाँको कुरालाई हुन्छ नि त म पनि आबद्ध हुन्छु होइन, ल एकचोटि ल भेटघाट गरौँ, त्यस पछाडि ल्होछारको दिन पनि परेको रहेछ, ल्होछार पनि के अरे मनाउँ यसो गरेर अब नयाँ मान्छेहरूसँग चिनजान पनि हुन्छ भनेर अनि त्यही अनुसारले अब आज यो कार्यक्रममा उपस्थित हुन आँटेको छु। धन्यवाद।
नमस्कार भयो। मेरो घर चाहिँ नेपालमा चाहिँ हुम्ला सर्दी, त्यति नै हो।
भुम्लो सल्ले।
सल्ले भुम्लो गोठपानी।
गोठपानी होइन।
ए गीत।
सल्ले
सल्ले भुम्लो।
भुम्लोको यस्तो गर्नु न, काभ्रे पलाञ्चोक भुम्लो गाउँपालिका।
भुम्लो गाउँपालिका।
ए, भुम्लो गाउँपालिका।
सल्ले भुम्लो गोठपानी हुन्छ।
गीत
गीत पो त।
लु आइसक्यो।
लो लो अथवा घिसिङ भन्दा नि।
लो आधा ल अनि हो हुन्छ।
लो त्यही त हो नै हुन्छ।
लो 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 हुन्छ नि।
आधा ल अनि हो हुन्छ।
बोल्ने बेला चाहिँ लो लो भन्ने हुन्छ।
लोछारको लो हुन्छ कि।
त्यो अब उच्चारण र लेखनको फरक हुन्छ।
ओ भनेर फेरि ओलाई आधा ल जोड्नु मिलेन।
सबैजनालाई नमस्ते, लासो स्याफुल्ला सरलाई ज्याबडनबा टासी धेले।
तसी उता
मेरो नाम चाहिँ युवराज लामा योन्जन। मेरो घर चाहिँ सिन्धुपाल्चोक मिस्याङ गाउँ 1 होला। अनि हाल चाहिँ अहिले स्टुडेन्ट, जापानमा अध्ययनरत। धन्यवाद, यति नै हो।
हो म झेला गर्दैन कि।
नमस्ते सबैजनालाई, ह्याप्पी लोसार। नाम चाहिँ मेरो मोक्तान सागर, विद्यासागर मोक्तान हो। खास सबैले चिन्ने चाहिँ मोक्तान सागर।
मोक्तान सागर।
जनता चाहना।
अब उता गाउँपालिका चाहिँ अब पहिले त रामेछाप जिल्ला थियो, अहिले चाहिँ खाँदेवी गाउँपालिका।
जिल्ला त अहिले पनि त्यही हो सर।
होइन, अहिले यो पछि त्यो चरण यो सङ्घीयताले गर्दा अलिकति चेन्ज भएको छ नि त।
जिल्ला त त्यो भएको छैन, अलिकति पालिका।
रामेछाप जिल्ला खाँदेवी गाउँपालिका माकादेवी भइहाल्यो। विशेष त यसरी हामी जुन प्रवासमा बसेर पनि अब यसरी सबैजनासँग नयाँ साथीहरूसँग होइन भेटघाट गरेर ल्होसार मान्न पाउँदा एकदमै खुसी छु म चाहिँ। अब हाम्रो एउटा संस्कृति भनौँ, एउटा पहिचान बोकेको चाडपर्व, हाम्रो खाम, एउटा जन्म, एउटा उसँग चाहिँ सम्बन्धित पर्व चाहिँ मनाउन पाउँदा चाहिँ अब एकदम खुसी। अब यो टिम मिलेर चाहिँ अब राम्रो गरौँ, अब योभन्दा पछि पनि राम्रोसँग मनाउँ भन्ने चाहिँ मेरो सल्लाहसँगै अब अहिलेलाई फेरि ह्याप्पी लोसार ज्यावा डान्मा सहित।
मेरो
पाला हो। होइन, म
बस्दा र उठ्दा उठ्दा जस्तै हो तपाईँहरू त। अब बस्दा उठ्दा उठ्दा
विचार फेरि छ क्या। मेरो नाम त सबै चिनेको होला होइन, टासी लामा।
लगभग चिनेको छ।
टासी लामा बन्जन हो म। रामेछाप जिल्ला, रामेछाप जिल्ला रामबहादुरकै भाइ भतिजो हो म।
कस्तो रामबहादुरकै भाइ भतिजो?
रामबहादुर बन्जन बारा जिल्लाको, त्यहाँ बसेर सरेकै हो नि त।
तपाईँ बेथान होइन?
अब तपाईँले कहाँ निन्दा गर्छ कि अब? अब परिचय दिन्छ त्यो टासी लामा भनेर चिनिन्छ सबैले। टासी लामा चाहिँ रामेछाप जिल्ला गुन्सी भदौरे, अहिले सुनपति गाउँपालिका, त्यो क्षेत्र नम्बर चाहिँ खोइ कति कति याद भएन होइन। म अब नेपाल पनि भएको अहिले 2-4 वर्ष भयो। अहिले चाहिँ अब जापान आउने चाहिँ जापान आएको भनेको कुरो सुन्यो भने त अब यहाँ नभनौँ, म चाहिँ त्यो कुरा चाहिँ नखोलौँ होइन। अब मै नै रहेछ भन्ने कुरा थाहा पाइसक्यो यहाँ।
त्यो चाहिँ नाइसम्म राख्नु, त्यो चाहिँ अलिकति सेक्रेटै राख्नु।
तर यसरी अब दिन खालको जुङ्गा नआएको जस्तो लाग्छ मलाई। अब खोइ त अब त्यसै ठिकै छ। अब तामाङ सोसाइटीमा हामीले यो जापानमा जो नेपाल तामाङ समाज हामीले खोलेको कि जो त्यसमा हामी नै हो, उहाँ सम्झना दिदी मभन्दा पछिको सदस्य हो होइन। हामीले गरेर हामीले सक्दो चाहिँ हामीले यति गरेको कि तामाङ समाजको लागि हामीले ज्यान प्राण दिने गरेको थियो। त्यो दिनमा गर्दा गर्दा पनि अब हामी अब यस्तै भयो, हामी अब हाम्रो कुराहरू सुन्नाइ पनि भएन अथवा त्यहाँ उनीहरूले अलिकति अराजकता जस्तो देखाउने भन्ने भएर चाहिँ उनीहरूले अनि अब अलिकति
बच्चाहरू जस्तो भयो नि त हामी।
त्यो बेला चाहिँ
परिपक्वता नभएको कि जस्तो नि हामीलाई नि अब थाहा भयो त्यो बेला हो नि होइन। थियो क्या होइन, पावर पनि थियो, अब बल पनि थियो, अहिले बुढो भयो है।
त्यो एक खालको एक्सपिरियन्स हुन्छ।
एक्सपिरियन्स जस्तो पनि अब छ भनेर कसरी हाम्रो संस्थालाई अब हाम्रो तामाङ समाज र तामाङलाई एक चौकी बनाउन हामी तामाङ हो भन्ने कुरा चिनाउन सक्नु यदि त्यो जरुरी छ होइन। त्यही भएर चाहिँ हामी अब तामाङलाई एक अर्कोमा विवाद गरेर झैझगडा नगरिकन गरेर समाज छ। तामाङ समाज पनि त तामाङ समाज अब यहाँ त राष्ट्रिय घेदुङ समाज त अब यहाँ त एन्टिन गरिरहेको छ अब हामीभित्र कुरा हो त्यो होइन, होला नि होला उनीहरू ठाउँमा छ त्यो होइन। त्यो कुरामा हामी अब हाम्रो तरिकाले हामी जाउँला, उनीहरू तरिकाले उहाँहरू जाउँला होइन, त्यो केही छैन। अब यसरी हाम्रो ल्होसारमा 28औँ 57औँ लाङ ल्होसारको शुभकामना सबैजनालाई राम्रो होस्। अब आउने दिनहरूमा अब आउने अब पिँढीहरूलाई एकदमै राम्रो होस्, आफूले चाहेको सपनाहरू सब पुरा होस्, नराम्रो नहोस् होइन। अहिलेको यो महामारीको बेलामा सबैले आफ्नो एउटा केसको पनि गर्छ, उनीहरू आफूले एकदम त्यो पनि ध्यान दिनुपर्छ। त्यही भएर चाहिँ अब धेरै बोल्न नगरौँ, आज भाषण पनि नेता पनि बनाएको छैन भाषण दियो भने अब यही अनुसार चल्दै गरौँ होला। हस्, धन्यवाद, thank you so much होइन।
है।
ल मेरो यता चाहिँ कुन
कुशल लामा, घर चाहिँ रामेछाप खानदेव गाउँपालिका, साथीहरूले रेलपालिका के के चिन्नुहुन्छ। म चाहिँ मेरो चाहिँ वडा नम्बर 2 छ अहिले हाल भनौँ न। जापान आएरै त्यस्तै अब त्यस्तो धेरै पनि भएको छैन, दाइहरूको पछि पछि छौँ, 4-5 वर्ष भयो, त्यही भएर होइन स्ट्रगल गरिरहेको छौँ। आज चाहिँ अब हामी यसरी सबैजना अब हामी भनौँ न यसरी म चाहिँ अब जापान आएर चाहिँ हर्षद मेरो मन चाहिँ यस्तो सङ्घ सङ्गठनतिर नहिँड्ने भन्ने थियो, किनभने यो टाइमको वेस्टेज हो भन्नुहुँदा पनि अब छन् हामी प्रोग्राम गयो कति भयो होइन गर्ने थियो। अब यसपालि चाहिँ दाइहरूको अलिकति सहयोगै होइन भाइ हामी एउटा खालको यस्तो गरौँ भन्ने हाम्रो यसपालि सङ्घहरू उहाँहरू होइन सेन्टाकरहरू सबैलाई म तर्फबाट उहाँहरूले विगतको दिनलाई गल्तीहरूलाई अब चाहिँ त्यो गल्तीहरू हामीबाट चाहिँ नगरौँ, अलिक छुट्टै पाराले जाउँ भन्नुभयो। अब दाइले अघि तरिका अब दाइले फुल दिनु भएन जस्तो लाग्यो मलाई परिचय। उहाँ चाहिँ हाम्रो राष्ट्रिय तामाङ घेदुङको अन्तर्राष्ट्रिय विभाग प्रमुख पनि होइन।
उहाँले फेरि दिनुहुन्छ।
परिचयमा हुन चाहिँ उहाँकै चाहिँ को चाहिँ मेन भनौँ न नेतृत्वमा उताबाट पनि हामी चाहिँ अब यहाँ आएर उहाँको कनेक्सन पनि हुने होइन, एउटा लामा अब भनौँ न अब अघि नै भन्यो नि हामी अब डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको छ, उहाँ सङ्खुवासभाको हुनुहुन्छ, कोही सिन्धुपाल्चोक हुनुहुन्छ, अघि जस्तो हिन्दू र हामी चाहिँ कुन कुनमा मनाउँछ भन्ने यो सबै छ नि त।
मादा
यो कुरालाई त अब राष्ट्रिय तामाङ घेदुङले पनि एउटा निर्णयहरू गर्छन् होइन, त्यसमा चाहिँ हामीले चाहिँ आत्मसात मात्रै गर्ने हो क्या। प्रवासमा बसेर हामी अब सबै आफ्नो आफ्नो काममा बिजी हुन्छौँ होइन, हाम्रो अब ठुलो अब भनौँ न अघि नै भनौँ ठुलो सोच पनि होइन, तैपनि हामीले सकेको आफ्नो ठाउँबाट अब उहाँहरूले त गरेर भनौँ न अब भएन हामीले सँगसँगै यस्तो यस्तो गऱ्यो, हामी त्यो बेला यस्तो थियो भने अब सबैजना मिलेर एउटा सानो कार्यक्रमहरू यस्तै ल्होसार कार्यक्रम गर्दा पनि होइन सबैजना भयो भने राम्रो हुन्छ भन्ने तरिकाले अब हामी चाहिँ यसरी आज भेला भएको छौँ। अब भेलाबाट एउटा चाहिँ एउटा कमिटी समिति बसिन्छ होइन, अब त्यो समितिबाट चाहिँ एउटा सानो कार्यक्रमहरू जे गर्दा पनि सबैजना चाहिँ आफ्नो अब कसले के के जान्नु भएको छ भन्ने अझ पनि त हामीलाई कसैलाई थाहा छैन होइन, हामी पनि सबै नयाँ नै हो। त्यही भएर सबैले मिलेर एउटा यो खालको कमिटी बनाऊ भन्ने पनि हाम्रो आजको सोच पनि हो र ल्होसार पनि होइन। अब हाम्रो कार्यक्रम लगभग सुरु पनि गर्नुपर्ने होला होइन, अब कतिजना आउनु बाँकी छ होइन, त्यही कारणले आजलाई चाहिँ हामी यो कार्यक्रमहरू एकछिनमा अब
कुशल लामा मात्र भन्नुभयो।
हजुर लामा ए मोक्तान चाहिँ भन्नु छुट्याएछ क्या, कुशल लामा म चाहिँ मोक्तान है हो।
मैले अघि नै भनिरहेको छु तपाईँलाई,
त्यही त अरू हुन चाहिँ
अब यो पनि अघि नै भने जस्तो भयो क्या, पहिल्यैदेखि कुशल लामा कुशल लामा कुशल लामा छ, अहिलेसम्म कुशल लामा मोक्तान भनेर कतै लेखा पनि छैन होइन, त्यो पनि हो। म चाहिँ मोक्तान हो। फेरि यो मोक्तान पनि दुई तिन थरीको के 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 भन्नेहरू पनि छन् होइन,
ढुवा त होइन।
त्यही त, त्यो मोक्तानभित्रकै पर्ने हो।
हो
मोक्तानभित्र त खोज्या छैन।
पर्छ अरे भन्छन्। मलाई चाहिँ आफ्नो त्यो मोक्तान भन्दा जति पनि मबाट मोक्तानहरू छ सबैलाई अब दिदीबहिनीकै भन्छ होइन। अब धरानतिरतिर गयो कता कता गयो भने चाहिँ फेरि अर्कै पनि छ अरे, बिहे गर्ने मोक्तानहरू पनि हुन्छ अरे भन्ने सुनेको।
त्यही हो। होइन, यस्तो तपाईँको यो हाम्रो
त्यस्तै नि हुन्छ,
हुँदैन होला मोक्तानभित्रै त।
विराटनगरको कता कता।
त्यस्तो त हुँदैन होला नि।
मोक्तानभित्रै त नहुन नि होला।
मोक्तान भन्नाले यस्तो तपाईँ मोक्तान।